सिंह राशीले यी 5 आदत छोड्न नसके जिन्दगी भर हुनेछ पछुतो। आज होइन अहिले छोड्न तयार रहनुस् यी 5 आदत। आजको भिडियो महिना 2 महिना वर्ष दिनका लागि मात्रै नभएर सिंह राशि हुनेहरूलाई जिन्दगीभर काम लाग्ने कुरो गर्न आइपुगेको छु। मेरो प्रिय महोदय, सबैभन्दा पहिले स्वीकार्नुहोस् राधे राधे। सिंह राशिमा हुने त्यस्ता 5 खराब आदतहरू जसलाई तपाईले बदल्न सक्नुभयो भने तपाईले जीवनमा सुख, समृद्धि, नाम, यश, कृति सबै प्राप्त गर्न सक्नुहुनेछ। तपाईको उन्नति, प्रगति र सुखमा बाधा बन्ने तपाईका 5 खराब आदतहरू जसलाई बदल्न भोलि होइन, आज होइन, अहिलेबाट तयार रहनुहोस्। मेरो प्रिय महोदय, तपाईले नै गर्नुभएका कमेन्टका आधारमा मैले आजको भिडियो तपाईका लागि तयार गरेको छु। जिन्दगीभर काम लाग्छ यो कुरा है। एक चित्त भएर पहिला श्रवण गर्नुहोस् हैन, अनि त्यसपछि चित्त बुझ्यो बुझेन कमेन्टमा आफ्ना कुराहरू लेख्न र भिडियो मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। मान्छेको खुबी त जसले पनि बताइदिन सक्छ, मान्छेको गुणको प्रशंसा त जसले पनि गरिदिन सक्छ, तर तपाईभित्रको खास कमजोरी चिनाइदिने मान्छे वास्तवमै आफ्नो हुन्छ। जस्तो आज म यो भिडियोमा तपाईको आफ्नो मान्छे भएर उपस्थित भएको छु। ध्यान दिएर सुन्नुहोस् र अहिलेबाट सुधार्नुहोस् तपाईका 5 खराब आदतहरू जसले तपाईको जिन्दगीलाई जिन्दगी जस्तो बनाउँछ, तपाईको जिन्दगी खास बनाउँछ। सूर्य भगवानको प्रिय राशि सिंह राशि, आत्माको कारक मानिन्छ सूर्य, किङ अफ प्लानेट सूर्य, सिंह राशिको राशि स्वामी सूर्य। तपाईको जन्म सिंह राशिमा भएको भने आउनु सुरु गरौँ। नम्बर 1, तपाईको 5 खराब आदत मध्येको पहिलो खराब आदत, 5 खराब आदतहरू कमजोरीहरू मध्येको नम्बर 1। हरेक राशिमा अलग अलग कमजोरीहरू, अलग अलग विशेषताहरू हुन्छन् नै। सिंह राशिको पहिलो खराब आदत हो अहंकार र घमण्ड। कसैसँग पनि झुक्न नरुचाउने राशि हो यो, हैन। सूर्यको राशि मैले अघि भने नि, सूर्यदेवको प्रिय राशि हो सिंह राशि भनेको है। सूर्यको प्रभावका कारणले पनि सिंह राशिमा यो विशेषता हुन्छ। सिंह राशिका व्यक्तिहरू यदि चाहे भने ज्यान पनि दिन तयार रहन्छन्। मैले भन्दैछु, यिनीहरूले चाहे भने ज्यान पनि दिन तयार रहन्छन्, चाहे भने जे पनि गर्न सक्छन्, यिनीहरू जे पनि गर्न सक्छन्, चाहनु पर्यो। स्ट्रिक हुन्छन् यिनीहरू, इच्छा भयो भने सब लुटाउन तयार रहन्छन्। तर इगो र अहंकार भने एकदमै धेरै हुने भएको कारणले ठुलोभन्दा ठुलो काम पनि इगोकै कारणले बिग्रन जान्छ यिनीहरूको। र यही कारणले धेरैको जिन्दगीमा, धेरै सिंह राशिको जिन्दगीमा सम्बन्ध पनि टुट्न सक्छ, बिग्रन सक्छ। तपाईको जीवनमा जति पनि ठुलो समस्या आउँछ नि, त्यो तपाईको इगोको कारणले आउँछ। पहिलो कुरा त यो कुरा लेखेर राख्नुहोस्, तपाईले जीवनभर यो कुरा नबिर्सनुहोस्। म कतै मेरो इगो र अहंकारका कारणले, मेरो अहंकार र घमण्डका कारणले मेरो काम बिग्रिरहेको त छैन, मेरो जिन्दगी पछाडि परिरहेको त छैन भनेर पल पलमा सम्झिराख्नुहोला। यसले तपाईलाई अगाडि बढ्न मद्दत गर्दछ। इगो, अहंकार र घमण्डलाई त्याग्न सक्ने हो सिंह राशीले भने तपाईको जिन्दगीको आधा समस्या त त्यत्तिकै हल हुन्छ है, कन्ट्रोलै गर्न नसक्ने गरेर आउँछ के। तर फेरि हेर्नुहोस्, त्यसैले मेरो परम स्नेही मित्र, तपाईले आफ्नो इगोलाई, तपाईले आफ्नो अहंकारलाई, तपाईले आफ्नो घमण्डलाई कन्ट्रोलमा राख्ने प्रयत्न गर्नु पर्यो। तपाईको यो कमजोरी सुधार्नु मात्र भयो भने पनि तपाईको जिन्दगी कहाँबाट कहाँ पुग्छ। कुल हुनुहोस्, छोड्न त सायद सकिन्न होला, सूर्यको राशि हो, तपाई सिंह राशि हैन, त्यसैले कन्ट्रोल गर्नुहोस्, काबुमा राख्नुहोस्, कुल हुनुहोस्, कहीँ पनि आफ्नो अहंकार र घमण्ड नदेखाइकन शान्त तरिकाले प्रस्तुत हुनुहोस् त तपाईको जिन्दगी मखमली फुल हुनेछ। मेरो प्रिय महोदय, के हुनेछ? मखमली फुल जस्तो हुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईलाई सेयर गरेँ। दोस्रो आदत सुन्नुहोस्, दोस्रो कमजोरी के होला त सुन्नुहोस्। तपाईमा एउटा यस्तो अर्को आदत, खराब आदत हुन्छ अथवा कमजोरी हुन्छ कि तपाईलाई असफलताको ठुलो डर हुन्छ। तपाईलाई हुन्छ कि हुन्न कमेन्टमा लेख्नुहोला सभ्य भाषामा। काम सुरु नगर्दै काम बिग्रियो भने, घाटा भयो भने यस्तो सोच आउँछ के तपाईमा। यति मात्र होइन, असफल हुने डर के, फेल भइन्छ कि हैन, घाटा लाग्छ कि, पछाडि परिन्छ कि हैन, यो काम बनेन भने के होला, यो काम बनेन भने म बर्बाद हुन्छु भन्ने डरले मनमा एकदम धेरै गहिरो जरा गाड्छ कि। कुनै काम सुरु गर्दै हुनुहुन्छ भने त्यो कामको नोक्सान, घाटा, क्षतिको ठुलो डरले अगाडि नै डेरा जमाएको हुन्छ हैन।
के भन्छ, फेयर अफ फेलियर भन्छ नि अंग्रेजीमा। हो, यो सिंह राशिमा एउटा नराम्रो आदत हुन्छ। काम सुरु हुनुभन्दा अगाडि नै धेरै सोच्ने र कामको असफलताको डरले जीवनमा धेरै कामहरू गर्न नसक्ने हुन्छ। यिनीहरूमा सुरु गर्नै सक्दैनन् काम, तर जब सुरु गर्छन् नि छोड्दैनन्। यो सिंह राशिको अर्को कमजोरीभित्रको खुबी पनि हो, फेरि कमजोरीभित्रको खुबी हो। यदि सुरु गरिहाले भने चाहिँ फेरि छोड्दैनन्। त्यसकारण सुरुमा आँट्न, हिम्मत गर्न नसक्ने भनेकै असफलताको डर हो यिनीहरूको। सिंह राशिका 80% व्यक्तिहरूमा यही डरका कारण अगाडि बढ्न सक्दैनन्, पछाडि पर्छन्। 20% जति व्यक्तिहरू अगाडि बढिहाले भने बढे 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 राम्रो गर्छन्। तसर्थ काम सुरु गर्नु अगाडि पैदा हुने यो डरलाई हटाउने, भगाउने कोसिस, प्रयास एकदमै हरदम गरेर तपाईँ अगाडि बढ्नुहोला। असफल होइन्छ कि भन्ने डरबाट टाढा रहनुहोस्। तपाईँको पछाडि पर्ने, तपाईँ जीवनमा पछाडि पर्ने, तपाईँ जीवनमा असफल हुने कारणमध्येको एउटा प्रमुख कारण हो। यो बानीलाई, यो आदतलाई सच्याउन सक्नुभयो भने तपाईँ धेरै अगाडि बढ्नुहुन्छ है हजुर। तेस्रो खराब आदत बताउँछु, सुन्नुहोस्। यो आदत त सिंह राशिका व्यक्तिमा 99% मान्छेमा हुन्छ। जुन आदत आजै छोड्न सक्ने हो भने, जीवनमा अगाडि बढ्ने हो भने आजै छोड्न जरुरी हुन्छ। अग्नितत्वको राशि हो सिंह राशि। म ठोकुवाका साथ भन्न सक्छु कि सिंह राशिका व्यक्तिहरू आफ्नो ठुलोभन्दा ठुलो काम, महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण काम आफ्नै कारणले बिगार्छन्। किन त भन्नुहोला, प्याच्च बोलिहाल्छन् कि। त्यसै कारणले हैन ठुलोभन्दा ठुलो काम, ठुलोभन्दा ठुलो सम्बन्ध पनि, गहिरोभन्दा गहिरो रिलेसन पनि हैन आफ्नै कारणले यिनीहरूको बिग्रन्छ। तर दिलका साफ हुन्छन् है यिनीहरूको। यिनीहरूको दिलमा कुनै पाप हुँदैन, कुनै स्वार्थ हुँदैनन्, दिल चाहिँ एकदम सफा हुन्छ। तर कसले हेर्दिने? सफा दिलको हुनु तपाईँ सिंह राशिको खुबी हो भन्छु म त। सफा दिलले भरिएका हुन्छन् सिंह राशिका मान्छेहरू। जे देख्छन्, जे लाग्छ त्यो रोक्न लुकाउन सक्दैनन्, भनिहाल्छन्। तर देख्ने सुन्ने को यहाँ हैन? हेर्ने सुन्नेलाई के लाग्छ? नराम्रो लाग्छ। तपाईँ सफा दिलको हुनुहुन्छ भन्ने कुरा कसलाई मतलब यहाँ? जे सुन्छन् त्यही अनुसार मूल्याङ्कन गर्छन्। त्यस कारणले नराम्रो फिल गर्छन् देख्ने सुन्नेहरूले, अनि त्यहाँनिर त्यही कारणले समस्या बन्छ कि। स्ट्रेट फरवार्ड, कन्ट्रोल नगर्ने, नझुक्ने, जे बोल्ने हो बोल्ने हो बोलिदिने हैन। के कोसँग डराउनु छ र, कसको के खाएको छ र भन्ने लाग्छ यिनीहरूलाई। तर सुन्नुहोस्, यदि तपाईले जीवनमा ठुलो अचिभमेन्ट हासिल गर्नु छ, ठुलो कुरा प्राप्त गर्ने हो, तपाईले सफलता, प्रगति, उन्नति, नेम फ्रेम बनाउने हो भनेदेखि तपाईले यो आदतलाई बदल्नुपर्छ। बोल्नु अगाडि यसो सोचेर बोल्ने, डाइरेक्ट नभनेर चित्त दुख्छ कि मैले यो कुरा बोल्दाखेरि उसले चित्त दुखाउँछ कि, उसलाई असर पर्छ कि हैन, उसले नराम्रो बुझ्छ कि भन्ने सोचेर अलिकति फिल्टर गरेर बोल्ने हो कि भन्ने विषयमा तपाईले ध्यान दिनुपर्छ। यसरी सच्चिनुभयो, आफ्नो यो आदतलाई सुधार्नुभयो भने, विशेष गरी सिंह राशीले यो आदत सुधार गर्न नसकेको खण्डमा तपाईको करियरमा, तपाईलाई हैन जीवनमा धेरै पछाडि पर्नुपर्छ, तपाई धेरै माथि जानुपर्ने मान्छे हो। तसर्थ ए मेरो प्रिय महोदय, सच्याउनुहोस् यो आदत, स्ट्रेट फरवार्ड नहुनुहोस्, यसले तपाईलाई जीवनमा धेरै नै अगाडि बढाउँछ। अब चौथो आदत सुन्नुहोस्। यो त झन् 100मा 100% सिंह राशिमा हुन्छ यो आदत, जुन आदतका कारणले सिंह राशिका व्यक्तिले आफूले आफैलाई पछाडि धकेलिरहेका हुन्छन्। त्यो के हो त? तपाईलाई जान्न मन छैन। डोमिनेटिङ नेचर हुन्छ सिंह राशिको, यसलाई सुधार्नुपर्छ तपाईले यदि तपाईँ अगाडि जाने हो भने। फेरि मेरा कुरा सुनेर तपाईँ रिसाउने हैन, अपशब्द प्रयोग गर्न थाल्ने होइन। हरेक राशिमा आफ्नो एउटा न एउटा कमजोरी हुन्छ हैन, त्यो कमजोरीलाई सच्याउने बित्तिकै ऊ जीवनमा कहाँ पुग्छ, पुग्छ। तपाईहरूले पठाउनु भएको कमेन्टको आधारमा तपाईलाई जीवनभर काम लाग्ने कुराहरू मैले यो भिडियोमा बताइरहेको हुँ। अब यसको जस्तो असर साथीभाइ सम्बन्धमा मात्र नभएर तपाईको जीवनमै असन्तुष्टिको लेभल बढेर जान्छ। जुन डोमिनेटिङ नेचर तपाईमा हुन्छ नि, चाहे एकदम नजिकको दोस्ती साथी तपाईको किन नहोस् हैन, तपाईको डोमिनेटिङ नेचरले गर्दा भित्रभित्रै ऊ तपाईसँग मुरमुरिरहेको हुन्छ, ठुस्किरहेको हुन्छ हैन। एग्रेसन र डोमिनेटिङ नेचरलाई बदल्नुपर्छ तपाई सिंह राशिले। साथी हुन्छन्, दोस्ती हुन्छन्, तर परेको बेलामा काम लाग्दैन नि तपाईलाई। हो, यही एउटा प्रमुख कारण हो तपाईको, जसले गर्दा तपाईलाई परेको बेलामा आफू एक्लै गर्नुपर्ने हैन। तपाई अग्नितत्वको राशि हैन, अग्नितत्वको राशिमा जन्मिनुभयो, एकदमै एग्रेसन हुन्छ तपाईमा। तपाई बोल्न थाल्नुभयो भने अरूले हैन बोल्नै पाउन्नन् हैन, त्यो भन्न खोजेको हजुर हजुर हो हो अँ भन्न थाल्छन्। जब तपाईँ बोल्न थाल्नुहुन्छ नि, तपाईँको यो राशिगत स्वभाव नै हो कि तपाईँ बोल्न थालेपछि अरूले सुन्ने हो। तपाईँको अगाडि त कोही बोल्दैनन्, तर भित्रभित्रै मनको दूरी बढाउँदै लगिरहेका हुन्छन् उनीहरूले। मुखले त होइन तिम्रो आदत हामीलाई थाहा छैन र भन्छन्, ठिक्क पार्छन्, लोलो पोतो मिलाउँछन्, तर त्यही तपाईँको एग्रेसन र तपाईँको डोमिनेटिङ नेचरबाट बिस्तारै टाढिँदै गएका हुन्छन् उनीहरू। कतिपय धेरै जसो दोस्ती मित्रता र सम्बन्धमा त ब्रेक लागेको हुन्छ सिंह राशिको। के कारणले हो? यही कमजोरी, यही आदत अहिलेबाट छोड्छु भनेर प्रण गरेर अगाडि बढ्नुहोस् महोदय, तपाईँ धेरै अगाडि जाने मान्छे हो। कृपया यो आदतलाई आजै बदल्नुहोस्। पाँचौँ आदत के होला त सिंह राशिको, जसलाई बदल्न सक्नु भनेको जीवनमा धेरै ठुलो उपलब्धि हासिल गर्नु, धेरै कुराहरू प्राप्त गर्ने बाटो तय गर्नु हो। सुन्नुहोस्, यो आदत छोड्न सकेको खण्डमा तपाईलाई बहुत राम्रो हुन्छ है सिंह राशिलाई। सुन्नुहोस्, ढिलो के समयमा उपस्थित हुन नसक्ने आदत हुन्छ यिनीहरूमा, अलिकति ढिला, एकछिन त हो भन्यो, टाइम चुकाएर टाइम घर्काएर हिँड्ने आदत हुन्छ सिंह राशिमा। गरेको बाचा अनुसारका पक्का देखिँदैनन् यही कारणले गर्दा। तसर्थ सिंह राशिका मेरा प्रिय महोदय मित्रहरू, तपाईको यो आदतलाई पनि बदल्नुपर्छ। टाइमको पक्का, समयको पक्का भएको हैन, पक्का वचनको पक्का भएको हैन, वचनको पक्का भइदिनुस्, तपाई धेरै हिसाबले तपाई अगाडि जानुहुनेछ। मेरो प्रिय महोदय, तपाईले यो बानीलाई पनि सुधारेर तपाईले कोसिस गर्नुभयो, प्रयास गर्नुभयो भने असम्भव भन्ने कुरा केही पनि छैन। प्रयास गर्नुहोस्, हुन्छ। उमेर जति वर्षको भए पनि, तपाई जति वर्षको भए पनि, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य जे जे भए पनि तपाई राजाको राशिवाला सिंह राशिका जातकहरू आफ्नो जुन वेट हुन्छ नि, हो यो वेटलाई नघटाउनुस्, बोलेको पुर्याउनुस् हैन। यति गर्नुभयो, समयबाट नघर्किनुस्। यति कुराहरूलाई सुधार गरेर लैजानुभयो भने तपाईको जिन्दगी, तपाई अहिले जहाँ हुनुहुन्छ त्योभन्दा तपाई धेरै माथि पुग्न सक्नुहुन्छ, धेरै पर पुग्न सक्नुहुन्छ, धेरै कुराहरू निश्चित रूपले तपाईले प्राप्त गर्न सक्नुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। यी 5 आदतहरू मैले तपाईलाई बताएँ। आजको भिडियो सेयर गरेर साथ दिनुहोला। पहिलो कुरा त तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर त पक्कै गर्नुहुन्छ, मलाई आत्मविश्वास छ। तपाईले यतिन्जेल हेरिदिनु भयो, तपाईले पठाउनु भएको क्रिया प्रतिक्रियाकै आधारमा मैले यो भिडियो तपाईका लागि तयार गरेको हुँ। अहिले भने तपाईसँग अर्को भिडियोमा फेरि भेट्ने बाचासहित बिदा हुने अनुमति माग्छु। जय होस्।